दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा ज्योतिर्गमयमा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवसँग संवाद गर्दैछौँ। यादवजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ आफैमा एउटा व्यक्तित्व हुनुहुन्छ, त्यसैले यसका विषयमा धेरै अरू पहिचान पृष्ठभूमि बाँधिरहनु पर्दैन। पत्रकारको भनौँ अथवा आलोचकको भनौँ अथवा समालोचकहरूको एउटा सनातनी टिप्पणी के हुन्छ भने, चुनावमा गयो भने पनि किन गइस, गइनस् भने पनि किन गइनस्, त्यही प्रश्नबाट सुरु गर्नु पर्ला। यही संविधान पुनर्लेखन नगरिकन टसको मस नगर्ने भन्ने पात्र त्यो खेमालाई प्रतिनिधित्व गर्ने सबभन्दा एक्सट्रिम भनिनुहुन्थ्यो नि त। राजेन्द्र महतो अथवा विजय कुमार गच्छेदार, महन्त ठाकुर, अनिल झाहरूभन्दा पनि एक्सट्रिम भनिएको उपेन्द्र यादव अहिले चाहिँ बडा सहज रूपमा शालीनतापूर्वक चुनावमा जानुभएको छ। यो सन्देहात्मक होइन कि यो चाहिँ सकारात्मक प्रश्न हो।
होइन, यसमा चाहिँ के छ भन्दाखेरि संविधान त्रुटिपूर्ण छ, यो सबैले स्वीकारिसकेका छन् र यति धेरै त्रुटिहरू संविधानमा छ जो अभ्यास गर्दै जाँदाखेरि अप्ठ्याराहरू सिर्जना हुन्छन्, देखिन्छन् र यसलाई राम्रो बनाउनलाई सबैको स्वीकार्न सक्ने या यसको अनरसिपको क्षेत्र बढाउँदै जानलाई यसको पुनर्लेखनैको जरुरी हो, आवश्यकता चाहिँ त्यो हो। र संशोधन पनि पुनर्लेखनै हो, एउटा शब्द जे प्रयोग गरौँ, संशोधनको मार्फतबाट यसलाई सच्याउँदै अगाडि बढाउनु पर्छ भन्ने मान्यताका साथ अगाडि हामी बढ्यौँ।
शब्द जे प्रयोग गरौँ,
र अब त्यो सँगसँगै मुलुकलाई जबसम्म संशोधन हुँदैन, दुई तिहाई पुग्दैन र पुर्याउन सकिँदैन, दुईटै कुरा हो, तबसम्म मुलुकलाई चाहिँ के छ भने अनिर्णयको बन्दी बनाएर राख्न उचित हुने हो या मुलुकका अन्य लोकतान्त्रिक प्रक्रियाहरूलाई अभ्यास गर्दै मुलुकलाई निकास दिँदै संविधान संशोधन र पुनर्लेखनको बाटोमा अगाडि बढ्ने हो। यी दुईटा मध्ये एउटा बाटो रोज्नु पर्दाखेरि तत्काल परिस्थितिमा मुलुकलाई पनि निकास दिने, संशोधनका प्रक्रियाहरूलाई पनि अगाडि बढाउँदै जाने र विगतमा प्राप्त भएका उपलब्धिहरूलाई रक्षा गर्ने, बाँकी उपलब्धिका लागि अगाडि बढ्ने र निर्वाचनहरू पनि चाहिँ के हो भन्दाखेरि विगतका उपलब्धिहरूलाई सुरक्षित गर्ने, जनतालाई उपभोग गराउने माध्यम पनि हो र त्यसलाई उपयोग गर्दै अगाडि बढ्ने।
यो
यो बिचमा मैले के देखेँ भन्दाखेरि प्राप्त अधिकारलाई सुरक्षित गर्ने, त्यसका लागि निर्वाचन प्रक्रिया जरुरी छ र निर्वाचन प्रक्रियामा अगाडि बढ्दै जाँदाखेरि चुनावमा शक्ति सञ्चय गर्ने र यो जनताको लोकतन्त्र भनेको स्थानीय निकाय नै हो, त्यसलाई उपभोग गराउँदै र फेरि बाँकी रहेका अधिकारहरू गर्नु, समस्याहरूलाई हलका लागि सङ्घर्षलाई अगाडि बढाउने, यी दुईटै कुराहरू अगाडि। हामी अहिले कहाँ छ भन्दाखेरि संसदमै हामी सङ्घर्ष गरिरहेका छौँ। दुई तिहाई पुगी पनि सकेका थियो, पास हुने बेलामा पनि त्यो चाहिँ 10 जना गायब भएर गडबड भएको हो, त्यो अहिले प्रोसेसमै छ।
र यो बडा महत्त्वपूर्ण कुरा हो। त्यो 10 जना राप्रपाका किन गायब भए, कुन शक्ति मार्फत गायब गरिए भन्ने छिपछिपे कुरा त आइसकेको छ। कता कता त्यो पुनरुत्थानवादका कारणले, त्यो त्रासका कारणले पनि सम्भवतः त्यसले चुनावसम्म आउनलाई मार्ग प्रशस्त गरे हो।
होइन, मतलब त्यो के भन्दाखेरि 10 जना जुन गायब पारिए, त्यो गायब पर्ने कसले गरे हो पर्दा पछाडि नजाउँ, अगाडि के हो भने जसले संविधानको संशोधन चाहँदैन, जसले यो मुलुकमा आएको परिवर्तनलाई संस्थागत हुन दिँदैन, त्यो मानसिकता नै हो त्यो सब पछाडि काम गरेको। त्यो देखिसकेपछि एउटा अब बाँकी के गर्ने त, अब तिनीहरू मुलुकलाई रोक्ने या अगाडि बढाउँदै जाने अन्य प्रक्रियाहरू, निर्वाचन लगायतका कुराहरू अगाडि बढाउँदै जाने र संविधान संशोधनका लागि पनि अगाडि बढ्दै जाने, यो दुइटैलाई सँगसँगै अगाडि बढाउने नै उचित लागेर मैले चाहिँ के छ भन्दाखेरि चुनावमा जानुपर्छ भन्ने निर्णय लिएको हो।
त्यो चेत तपाईँलाई खोल्ने हुन त अब त्यो राजपाका नेताहरूलाई सोध्नु पर्ला, उहाँहरूलाई चाहिँ त्यो चेत किन नआयो त?
त्यो त उहाँले जवाब दिनुहोला, उहाँको जवाब त उहाँको जवाब मैले कसरी दिने। तथापि पनि चाहिँ के हो भन्दाखेरि उहाँहरू र आउनुभएको भए, निर्वाचनलाई उपयोग गरेर अगाडि बढ्नुभएको भए जनताले पनि अधिकार सम्पन्न हुने, निर्वाचित संस्थाको स्थापना हुने एउटा प्रक्रिया अगाडि बढ्थ्यो र संविधान संशोधन गराउनैका लागि पनि प्रेसर पुग्थ्यो। पार्टीहरूले शक्ति सञ्चय गर्थे, र चाहिँ के छ भने प्रेसर अझ बढ्थ्यो, अझ बलियो शक्तिका साथ अगाडि उभ्रिएर आउँथे र संविधान संशोधन गर्नलाई पनि त्यसलाई सहज, त्यसलाई अलिक दबाब दिन सकिन्थ्यो। तर त्यो बाटो उहाँहरू आउनु भएन। त्यो उहाँहरूको चाहिँ के छ भन्दाखेरि पोलिटिकल लाइनको कुरा हो। तर जहाँसम्म मलाई लाग्छ उहाँहरूको पोलिटिकल भन्दा पनि आन्तरिक कुरै नमिलेर यो अवस्थामा आउनुभएको
आन्तरिक कुरा र बाह्य कुरा यी धेरै आयामहरू होलान्, यसका विषयमा हामी तपसिलमा चर्चा गरौँला। तर एउटा नबुझिया कुरा नि मैले, हामीले, सम्भवतः तपाईँले बुझ्नु भएको छ कि वैशाख 31 गते चुनावको मिति घोषणा गरियो, फेरि दोस्रो चरण भनेर राजपाकै आग्रहमा भनेर जेठ 31 मा घोषणा गरियो, फेरि राजपाकै आग्रह भनेर असार 9 गते घोषणा गरियो, त्यस पछाडि अब ईद पर्यो, रमजान पर्यो भनेर 14 गते घोषणा गर्यो, फेरि राजपाकै आग्रहमा भन्दै तेस्रो चरणलाई असोज 2 गते घोषणा गरिएको छ। जबकि भन्दै हुनुहुन्छ कि उहाँहरू हामी संशोधन बिनाको चुनावमा आउँदैनौँ, हाम्रो सुझाव अनुसार होइन। फेरि सरकार भन्छ राजपाकै सुझाव अथवा उसलाई ओन गर्न भनेर भनिरहेछ। यो गराउन चाहिँ कसले गराइरहेछ, कसले सारिरहेछ?
होइन, निश्चित रूपमा त के हो भन्दाखेरि सार्ने काम त सरकारले गरेको हो।
होइन, देखिने पाटो त त्यो, तर कसको आग्रहमा?
अब त्यो चाहिँ के छ भने राजपाललाई ल्याउने भनेरै गरे हौँ भन्छन्,
एकल रूपमा गरे हो कि सहमति हो भने त्यस्तो देखिनुपर्ने।
होइन। अब दुई तिनवटा कुराहरू आउँछ, म अलिकति पछाडि लैजान्छु यहाँलाई। वैशाख 9 गते मोर्चाले सरकारसँग सहमति गर्यो कि यो विधेयक संसदमा लैजाने, चुनावको मिति एक महिना सार्ने, मनोनयन 3 दिन सार्ने, 16 को 19 गते गरेको थियो, 17 गते संशोधनको कुरा राखेर त चुनावमा जानेको लागि हो नि यो त। त्यसपछि उहाँहरू 11 गते निर्वाचन आयोगमा पुग्नुभयो चुनाव चिन्ह माग्नलाई। त चुनाव चिन्ह मागेर लिएर त आन्दोलनमा त जाँदैनन्, चुनावैमा जाने हो, चुनावमा जाने हो।
त्यति बेरसम्म त नियत सफाइ देखिन्छ।
र निर्वाचन आयोगले त्यो 6वटा पार्टीको एउटा चुनाव चिन्ह लिएर लड्नु भनेको, उहाँहरू 6वटा पार्टीका नेताहरू त्यो चुनाव चिन्हमाथि छलफलै गरे हो, कुरा मिलेन। कुरा मिलेपछि कसले कसको चिन्ह लिने? यहाँ त समस्या उहाँहरूको ठुलो के हो भने 6वटा टाउको त जोडिदिए ब्रह्माजीले आएर, तर विचार सुन, अब त्यो सृष्टिकर्ता त ब्रह्माजी नै हुने भयो
ब्रह्माजीले आएर बडा महत्त्वपूर्ण शब्द प्रयोग गर्नुभयो। फेरि शब्द तपाईँ जतिको नेताको शब्दको तौल पनि महत्त्वपूर्ण हुन्छ है।
है। सुन त, त्यो भनेको ब्रह्माजीले 6वटा टाउको त जोडिदिए, तर विचार, उद्देश्य र भावनालाई जोड्न बाँकी नै रह्यो। त्यस कारणले चाहिँ के हो भन्दाखेरि एकरूपता देखिएन। अहिले पनि मैले कुरा गर्दाखेरि पनि त्यहाँका धेरै नेताहरू चुनावमा नजानु गल्ती हो, चुनावमा जानुपर्छ भनेर भनिराख्नु भएको र पार्टीभित्र पनि हल्ला गरिराखेकै आइरहेको छ बाहिर, त्यो यथार्थ पनि हो।
कतिपयले स्वतन्त्रको हैसियतमा अहिले पनि चुनाव लडिरहेछन् नि।
मैसँग अब त्यो आउँदैछन्। अहिले 121वटा उम्मेदवारहरू भनौँ न 324 22 कति छ, त्यसमा 121जना राजपाका उम्मेदवारहरू मैदानमा छन्, पार्टीका नेता कार्यकर्ताहरू, नेताहरू नै उम्मेदवारी दर्ता गराउन लागेका देखियो।
छन्।
भनेपछि त चुनावमा जानुपर्छ भन्ने कुरा पक्ष त त्यहाँ पनि छ, नेताहरूमा पनि छ। केही चाहिँ के छ भन्दाखेरि होइन अब आन्दोलनैमा गरिन्छ भन्ने छ, फेरि आन्दोलनमा भड्काव छ उहाँहरूको, आन्दोलनमा भड्काव छ।
म यो विषयमा आउँछु। अघि तपाईँले बडा त्यो ब्रह्माजीको बिम्ब प्रयोग गर्नुभएको थियो। तपाईँ आफैमा यति वाक्पटु हुनुहुन्छ, नेपाली भाषाप्रति तपाईँको लगाव लामो समय अध्यापन गर्नुभएका कारणले तपाईँले अभिधा, लाक्षणा र व्यञ्जना अर्थ मजाले बुझ्नुहुन्छ। तपाईँले त्यो ब्रह्माजी मिलाइदिने ब्रह्माजीलाई तपाईँले अभिधा अर्थमा प्रयोग गर्नुभएको थियो कि लाक्षणा अर्थमा कि व्यञ्जना अर्थमा?
होइन, अब यसलाई लक्षणै अर्थमा राखौँ, बिहारमा नलैजाउँ।
लाक्षणै भए पनि यसको कूटनैतिक उत्तर त हुन्छ नि त।
होइन त्यही हो होइन। अब त्यसपछि चाहिँ
मैले यसलाई गिजोल्न चाहेँ कि यो अहिलेको नेपाली राजनीतिको क्रक्स नै त्यही हो कि
होइन एउटा किन भन्दाखेरि यसो किन भन्दाखेरि उहाँहरूलाई मिलाइयो, जस ब्रह्माजीले मिलाइयो होइन।
भित्रबाट कि बाहिरबाट?
अब ब्रह्माजी कहाँ हुन्छन्? हामीमा त आकाशमै त हो नि, आकाशैबाट आउँछन् ब्रह्माजी, आकाशबाटै जान्छन्।
आकाशमा हुन्छ। 5 वर्ष अगाडिको तपाईँको अन्तर्वार्तामा एउटा बडा महत्त्वपूर्ण बिम्ब प्रयोग गर्नुभएको थियो र त्यसलाई तपाईँको प्रतिलिपि अधिकार हनन नहुने गरी मैले पनि त्यसलाई दोहोऱ्याइरहेको छु। नेपाल यस्तो सामरिक संवेदनशीलतामा रहेको देश छ जहाँ उत्तरको चिसो, दक्षिणको तातो र पश्चिमको वायुको सन्तुलन मिलाएर राख्नुपर्छ, अनि मात्रै ज्यान जोगिन्छ, छाला जोगिन्छ भन्नुभएको थियो। त्यसलाई मैले थप बिम्ब गरेर आकाशको छिमेकी र जमिनका छिमेकी बिचको सन्तुलन भनिरहँदा त्यो ब्रह्मा तपाईँले भने जस्तो त्यो आकाश भनेको त्यो आकाशको छिमेकीको ब्रह्मा हो कि जमिनको छिमेकीको ब्रह्मा हो? त्यसो
होइन, ब्रह्मा भनेको ब्रह्मलोकै हो, जसले सबै कुराहरूलाई छ, जसले मिलाउने काम ब्रह्माजीले नै गर्छन्।
अलि सपाट रूपमा भनौँ न।
खैर जे होस्, होइन, त्यहाँ छ होइन होइन होइन, त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि उहाँहरूलाई मिलाइयो।
होइन, यो पन्स्युनु पर्ने विषय होइन, यो त ज्यादै महत्त्वपूर्ण विषय हो उपेनजी।
उहाँहरूको किन
सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै।
भन्दाखेरि पार्टी मिलाउने कसरी? कुनै पनि पार्टी एकीकरण हुँदाखेरि सम्बन्धित पार्टीको केन्द्रीय समितिको 2/3 पारित गर्नुपर्छ। 6वटामा कसैको 2/3 पारित भएको छैन। विधानमा 2/3 हस्ताक्षर गर्नुपर्छ, नयाँ छैन। यी प्रक्रिया एक दिन अगाडि एक अर्काका अनुहार हेरौँ कि नहेरौँ भन्ने अवस्थामा बसेका थिए र अचानक त्यो घटना घट्यो।
बिहान मात्रै घोषणा गरियो कि आज एउटा फल्नु पार्टी प्यालेसमा यसरी घोषणा हुँदैछ, पत्यार नै थिएन।
होइन त्यति होइन त्यो भन्छ, त्यो घोषणामा जाने एकजना नेता हुनुहुन्थ्यो, उहाँ बाहिर हुनुहुन्थ्यो, उहाँ 12 बजे आइपुग्नु, उहाँलाई ल तिम्रो चाहिँ त्यहाँ पार्टी हुनुहुन्छ, दौडेर जाऊ है, दौडिहाल अहिले भन्दाखेरि अन्त्य माला लाउनु मात्रै पुगेका हुन् भन्दाखेरि त यो निश्चित रूपमा आफूले त गरे होइन, यो होइन, यसले के स्पष्ट देखिन्छ।
अन्तिममा माला लाउन मात्रै पुग्नु भएको थियो उहाँ त अनिल झाजी।
मैले त्यो भनेको आफैले गरेको भए अलिक गहनतम छलफल हुन्थ्यो, लाइन के लिने त्यो पनि टुङ्गो लाग्थ्यो, यहाँ त लाइनै टुङ्गो लागेन। र उहाँहरूको चाहिँ नेतृत्वमा चाहिँ के छ भने 6वटाको टाउको छतिर फर्किएको छ।
मैले यो विषयलाई किन पनि उठाइरहेको छु भने, होइन तपाईँले सिधै सपाट रूपमा भन्न नमिले पनि नसके पनि
त्यसले म आउँदैछु नसके पनि भन्दा भन्दा पनि के भन्छ, सबै कुराहरू समयका आउँदै गर्छन्, बुझ्दै जान्छ, बुझाउँछ।
समयले बुझाउँछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले के भन्ने गर्नुहुन्थ्यो भने, मेरो कवितालाई कविताका हरफहरूमा होइन, रिडिङ बिट्विन the lines भनेको दुईटा लाइनहरू बिचमा त्यो मौनतामा जे भनिन्छ त्यो मौन हो, त्यो ग्यापले भाव बन्छ भने जस्तै त्यो ग्याप पनि सङ्केत गरौँ न।
जो ग्यापिङमा छ त्यो ग्यापिङ भाव बन्छ,
जस्तो मानिलिउँ राजपा भन्ने नामसँग पनि धेरै ठुलो अर्थ होला, किनभने तपाईँले तराई मधेस फास्ट ट्र्याक भनेर यो भौतिक संरचनामा समेत त्यहाँ मधेस भन्ने शब्द जोड्नु पर्थ्यो। राष्ट्रपति चुरे संरक्षणलाई पनि राष्ट्रपति तराई मधेस चुरे भनेर जोड्नु पर्दथ्यो। मधेस शब्द कहिले पनि छोड्नु हुँदैन थियो, त्यो भावनात्मक लगावको शब्द थियो, तर त्यति प्रिय भावनात्मक लगावको शब्द नै पार्टीको नाममा रहेन, जबकि त्यो नाम पछिल्ला 8-10 वर्षमा एकजनाले मात्रै प्रयोग गरेका छैनन् कुनै पनि सार्वजनिक वक्तव्यमा, त्यो हो भनेको पूर्व राजा ज्ञानेन्द्र। फेरि कस्तो संयोग, ती करिब सबै नेताहरू नातिको भोजमा सोल्टी होटलमा गएथे,
सबै होइन, कोही कोही।
प्राय प्राय भनेपछि एक दुईजना नगए होलान्। अनि त्यो तारतम्यता त्यहाँ छ कि अथवा जुन शक्ति स्ट्रङ हुन थाल्छ दिल्लीले पनि त्यही मार्फत नेपाललाई हेर्ने भन्ने पनि प्रचलन छ, अझ दिल्ली मार्फत ब्रसेल्सले युरोपियन युनियनले हेर्ने भन्ने त कुरा जगजाहेरको विषय हो। यिनीहरूको तानाबुना ती सबैसँग जोडिएको छ। ब्रह्मा त चारतिर फर्किया हुन्छ,
अब चारतिर फर्केका ब्रह्माले कहाँबाट जोड्या हुन् ती ब्रह्माजीले नै बताउने। मैले भने के भन्दाखेरि यिनलाई जोडियो, जोडिसकेपछि टाउको मात्रै जोडियो, तल शरीर, आत्मा, विचार, भावना जोड्न सकेन, यो छोडिदिए त्यतिकैमा
गर्नु यति मात्रै थियो होला त्यसो भए।
है, छोडिदियो। अर्को कुरा अघि मैले एउटा महत्त्वपूर्ण भन्दै थिएँ, उहाँहरू आन्दोलनमा जानुभयो, त्यो बाटो गल्ती सही आफ्नो ठाउँमा छ, तर आन्दोलनमा विचलन आएको छ। कसको विरुद्ध आन्दोलन गरेको? फोरम नेपालको कुरा गर्ने हो भने उहाँहरू सरकारमा हुन्थ्यो, माधव नेपालको सरकारमा, डाक्टर भट्टराईको सरकारमा उहाँहरू हुनुहुन्थ्यो। त्यति बेला हामी आन्दोलनमा थियौँ, हामी राज्यका विरुद्ध लडिरहेका थियौँ र राज्यलाई झुकाएर हामीले हाम्रा मागहरू पुरा गरायौँ। त्यो बेला खिलराज आइसकेका थिए, त्यो पोइन्टमा आउँदाखेरि त्यहाँ गएर हामी सफल भयौँ। उहाँहरू सत्ता पक्ष, हामी विपक्ष थियौँ। त हाम्रो लडाइँ त राज्यको विरुद्ध थियो, पहिलो मधेस विद्रोह, दोस्रो मधेस, सबै कुरा आन्दोलनहरू। उहाँहरूको आन्दोलन कसको विरुद्ध हो, यो प्रश्न चिन्ह आछ।
अहिले त सबभन्दा बढी फोरम नेपालको विरुद्ध
राज्यको होइन, त्यति त्यही नै आउँदैछौँ। अब उहाँहरू विचलन र आन्दोलनबाट कहाँ भयो भने दिशाहीनता कहाँ आयो भने उहाँहरूले जब फोरम नेपालको कार्यालयमा हमला गर्ने, बोर्ड तोड्ने, कार्यालय तोडफोड गर्ने र फोरमका सभाहरूमा हमला गर्ने कार्य थालेपछि के देखियो त भन्दाखेरि उहाँहरूको लडाइँ संविधान संशोधन र राज्य सत्ताको विरुद्धमा केन्द्रित नभइकन तराईमै अर्को शक्तिको जो हिजोसम्म सँगै पनि थियो कति कालखण्डमा, तिनका विरुद्ध, हजुर,
मोर्चाको तपाईँ संयोजक हुनुहुन्थ्यो, उहाँहरू त्यसकै पथिक हुनुहुन्थ्यो,
तिनका विरुद्धमा यिनलाई केन्द्रित गरेको। यो सायद उहाँहरूको बुद्धिले नभएर हो कि अब निर्देशन कसले दिया हो कोनी, तर यो मलाई लाग्छ मेरो सङ्गतले उहाँसँग जति सङ्गत गरेँ मैले, यो उहाँहरूको बुद्धिले गरे होइन
ब्रह्माजीले नै गरा होला। सर्पले सर्पको खुट्टा देख्छ, अब तपाईँलाई पनि त थाहा छ नि त्यो ब्रह्मालाई त कुनै बेला तपाईँलाई पनि त चला थियो होला।
है। होइन, त्यो उहाँहरूको त्यो अब बर्मा बिना त के होला र यो दुनियाँमा, होइन, सृष्टिकर्ता नै उनी भए।
हो,
तर चाहिँ के हो भन्दाखेरि उहाँहरूको जुन आन्दोलनमा विचलन आयो, त्यो विचलनले उहाँहरू कमजोर र जनताबाट अलग्गिँदै जानुभयो र त्यो फोरम विरुद्ध, फोरमका नेता विरुद्ध विष वमन गर्ने, विद्वेष पैदा गर्ने, कार्यालय तोड्ने, सभा तोड्ने, सभामा चाहिँ के छ भने ढुङ्गा हान्ने गर्ने कार्यतर्फ केन्द्रित भयो। त्यो केन्द्रित भएपछि त्यो आन्दोलन के भयो त्यो भन्दाखेरि गलत बाटोमा गयो, विचलनतर्फ गइसक्यो।
अमुक शक्तिले उनीहरूलाई टाउको मात्रै मिलाइदियो, तर त्यो टाउको मिल्दा त्यसको त्यो हाँगा अथवा त्यसका अरू जराहरूसम्म त्यो नफैलिएका कारणले 121वटा स्थानमा त स्वतःस्फूर्त रूपमा त्यहाँका नेता कार्यकर्ता आफै चुनावमा उठ्दैछन्।
अनि अनि त्यसमा नेतृत्वमा चाहिँ के छ भन्दाखेरि एकता नभएको हुँदाखेरि निर्णय लिन सक्दैनन्। निर्णय लिन नसकेपछि अब जाने के त, कि त चुनावमा जानु पर्यो कि आन्दोलनमा जानु, कुनै काम त दिनु पर्यो। त्यो लागि आन्दोलनमा गए। आन्दोलनका दिशाहीनता भए। दिशाहीनता के हो भने आन्दोलन राज्यको विरुद्ध जानु आन्दोलन, फोरम नेपालको विरुद्धमा आन्दोलन गयो। त्यसपछि
यस्तो छ आन्दोलन त कस्तो रमाइलो छ भने कुनै बेला आन्दोलन सबभन्दा बढी मधेस विरोधी भनेर तपाईँहरूले नै स्थापित गरेको अथवा उहाँहरूको व्यवहारले त्यस्तो भएको भनिएको एमाले विरुद्ध चुसम्म छैन अहिले।
छैन छैन,
तपाईँहरू पहिलो टार्गेटमा हुनुहुन्छ, त्यस पछाडि माओवादी र कङ्ग्रेस, जबकि जसलाई सरकारमा बनाउनु भएको छ, जसका पक्षमा प्रधानमन्त्रीलाई भोट हाल्नु भएको छ,
त्यही नै र उहाँहरूलाई यो कुरा होइन, त्यो पनि हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि उहाँहरूले त यति त बुझ्नुहुन्छ होला नि, जुन दिशामा आन्दोलन लगिराखेको छ यसले कहीँ पुर्याउँदैन, यति त बुझ्ने खालको कहीँ पुर्याउँदैन।
काहीँ त पुर्याउला नि, काहीँ त पुर्याउला नि, होइन गतिहीनतामा पुर्याउला।
त्यो चाहिँ गतिहीनतामा पुर्याउँछ, अनिश्चिततातर्फ जान्छ, अन्यलतातर्फ जान्छ र निर्देशित लक्ष्य प्राप्त हुन्न। यो कुरा यति त बुझ्ने नेता त पक्कै होला नि, त्यहाँ कोही त बुझ्ला नि त्यति कुरा त।
महन्त ठाकुर बडा शालीन, बडा सुझबुझपूर्ण, कङ्ग्रेसमा लामो समय कोषाध्यक्ष भए, तर अहिले उहाँको लवज चाहिँ आक्रामक जस्तो देखिन्छ। लवज त शालीन नै छ, उहाँको व्यक्तित्वै शालीन, धीमा धीमा बोल्नुहुन्छ, तर त्यो जुन शब्दहरू अथवा जुन भाव उहाँले अभिव्यक्त गरिरहनु भएको छ त्यो उहाँलाई सुहाउने अथवा उहाँकै आफ्नो तुलना गर्दा पूर्वधारणासँग तारतम्य हुँदैन। किन यस्तो भयो?
उहाँको पछिल्लो अभिव्यक्तिहरू त, पहिलाका अभिव्यक्तिहरू त अत्यन्त राम्रा थिए, ब्यालेन्स थिए। अहिले बढी पीडा चाहिँ र आक्रोशको मिश्रण छ।
पीडाको प्रति र आक्रोशको प्रति
पीडाको, आक्रोशको, कुण्ठित मानसिकताको चाहिँ मिश्रण भोइसहरू अलिक बढी छ। स्वाभाविक रूपले चाहिँ के हो भन्दाखेरि हुन त आन्दोलनको बेलामा अलिक मान्छे कडै बोल्छन्, तर पनि उहाँ त्यो नेचरको मान्छे चाहिँ होइन। उहाँको आफ्नो नेचर विपरीत उहाँको भोइसहरू अगाडि म पनि सुन्छु, कहीँ कहीँ आइराखेको हुन्छ, आइँदैछ।
बोलाइँदैछ।
अब त्यो त म भन्दिनँ बोलाउँछ बोलाइन्न, तर त्यो आएको सुनिन्छ। हुन त उहाँ मान्छे परिपक्व हो, राजनीतिक रूपले सबैले आदर गरेकै मान्छे हुनुहुन्छ उहाँ, तर किन त्यो आइरहेछ मलाई पनि आश्चर्य लागिरहेछ।
र पछिल्लो घटनाक्रम त झन् आश्चर्यजनक छ कि तपाईँ आफैले पटक पटक भन्ने गर्नुभएको छ, तराई मधेसका राजनीतिज्ञले भन्दै गर्नुभएको छ कि सीके राउत अथवा त्यो प्रवृत्तिको विखण्डनको आवाज मुखर गर्नेहरू सबभन्दा बढी त तराई मधेसकै लागि घातक हुन्। तर फेरि सीके राउतसँगको सहकार्य अथवा उनले लामो एउटा सल्लाहसहितको प्रतिवेदन दिने, त्यसका विषयमा उहाँहरूको बिचमा गोप्य मन्त्रणा हुने ढङ्गका कुराहरू आइरहेछन्।
त्यसमा मन्त्रणा के छ? अब हाम्रो भन्नु छ भने हामीले आफ्ना के भन्छौँ भने नेपालको सार्वभौमसत्ता र अखण्डतालाई अक्षुण्ण राखेर आफ्ना अधिकारका लागि विभेदका विरुद्ध लड्ने हामी हो। हाम्रो दिशा स्पष्ट छ। हाम्रो लडाइँ राज्य सत्ताको विरुद्ध हो, राज्य सत्ता शक्तिको विरुद्ध हो, किनभने अधिकारका सम्पूर्ण अधिकार त्यहाँबाट प्राप्त हुन्छ, त्योसँग लड्ने हो, हाम्रो स्पष्ट छ। तर मुलुकको सार्वभौमसत्ता र अखण्डतालाई अक्षुण्ण राख्ने, त्यसलाई चाहिँ के छ भन्दाखेरि असर नपर्ने गरी हाम्रो लडाइँ लड्ने हो। हाम्रो लाइन स्पष्ट छ।
तपाईँले सयौँ अन्तर्वार्ता दिइसक्नुभयो, मेरो पनि यो 8औँ अन्तर्वार्ता हो तपाईँसँगको। मैले करिब करिब पुराना सबै अन्तर्वार्ता हेरेर आएको थिएँ, आज केही न केही नयाँ होस् भन्ने लागेर, नत्र भने प्राय एकदमै रस्साकसी उत्तेजक कुराकानी हुन्थ्यो। विचार उत्तेजक भन्दा पनि आज चाहिँ अलिक कन्स्ट्रक्टिभ रचनात्मक कुरा होस् भन्ने ठानिएर केही नयाँ कुरा पनि आओस् भनेर त्यही कोणबाट मैले अगाडि बढाउने प्रयत्न गरिरहेको छु। सम्भवतः त्यही नै आजको देशको आवश्यकता होला। तपाईँको दृष्टिकोणमा सीके राउतको व्यक्तिगत कुण्ठा हो अथवा उनी कसैबाट परिचालित छन्?
अब हेर्नुहोस् के हुन्छ भन्दाखेरि यो नेपालमा मात्रै होइन, जुन मुलुकमा विभेद हुन्छ, चाहे त्यो जातीय विभेद होस् या भूगोलका आधारमा विभेद होस् या रङ्गका आधार विभेद होस्, ती विभेद हुने ठाउँमा विद्रोहहरू, सङ्घर्षहरू हुन्छन्। र कतिपय मुलुकहरूमा चाहिँ के छ भन्दाखेरि त्यसले त्यो समस्या हल नगर्दाखेरि, राज्यले हल गरेन भने त्यहाँ पृथकतावादको पनि जन्म लिन्छ। यो सँगसँगै जन्मिने कुरा हो। जस्तो श्रीलङ्कामा तमिल र सिंहली मिलेरै हजारौँ वर्ष बस्या हो नि। जब तमिलहरूले विभेद भयो भन्ने फिल गरे अनि त्यहाँ सिंहली राज्य सत्ताले समस्याको समाधान दिएन, नदिँदाखेरि त्यसले एउटा तपाईँको चाहिँ के छ भन्दाखेरि जस्तो तोल्फाहरू थिए त्यहाँ, जसले त्यही फ्रेमवर्कभित्र काम गरेर समस्या हल खोजे, तर पनि भएन। नहुँदाखेरि त्यहाँ चाहिँ सेपरेटिस्ट मुभमेन्ट जन्मिएको हो, होइन जन्मिएको, तर हजुर भन्दा म आउँदैछु, त्यो जन्मिएको धेरै मुलुकहरूमा।
तर तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने त्यसमा
अब नेपालमा पनि के छन् भन्दाखेरि मधेसका समस्याहरू छन्, जनजातीय समस्याहरू छन्। यी समस्याहरू हल नगर्दाखेरि सहज तरिकाले लोकतान्त्रिक विधिबाट हल गरौँ भन्ने हामी, तर सहज तरिकाले हल नहुँदाखेरि, हल नभएको र त्यहाँ चाहिँ उत्पीडनको बोध हुँदै गएको अवस्थामा के हुन्छ भन्दाखेरि तपाईँको सेक्सनिस्टहरू, सेपरेटिस्ट मुभमेन्टहरू जन्मिन्छ।
तपाईँले यसमा होइन, त्यो प्राकृतिक प्रक्रिया त छँदैछ, यसलाई अर्को बिम्बबाट बुझौँ।
त्यो नेचुरल प्रोसेसबाट जन्मिने हो।
तपाईँ जुम्लामा स्याउ रोप्नुभयो भने सामान्य मलजल गर्नुभयो भने पनि त्यो स्याउ फस्टाउँछ, तर त्यहाँ नरिवल रोप्नुभयो भने फस्टाउँदैन। नेपालगञ्जमा तपाईँले स्याउ रोपेर पनि फस्टाउँदैन, मलजल गरे पनि। त्यसैले हुन त त्यहीँ हुनु पर्यो, खाल्डो भयो भने न त्यहाँ पानी जम्छ अनि मच्छेड आउँछ, खाल्डै भएन भने त त्यहाँ त मच्छेड आउँदैन भने जस्तै। तर त्यो बीजमा पुष्पन र अङ्कुरण त र पल्लवन त अरू कसैले गर्या होला नि त,
यस्तो के हुन्छ भन्दाखेरि म एउटा ग्लोबल कन्टेक्स्टमा कुरा भन्छु। जुन मुलुकमा विभेद छ, मतलब एथनिक कन्फ्लिक्ट छ, एथनिक डिस्क्रिमिनेसनहरू छ, इकोनोमिकल्ली अत्यन्त पछाडि छ, आर्थिक विपन्नता र विभेद, गरिबी र बेरोजगारी छ, ती मुलुकहरूमा सजिलैसँग बाहिर मुलुकभन्दा बाहिरका खेलाडीहरूले खेलिदिन्छ। नेपालमा मात्रै होइन, धेरै मुलुकहरू यस्तो छ,
त्यो देखिएको छ नि। नेपालमा त बल्ल सुरु भयो, अफ्रिकामा तपाईँले त्यो नियति देख्नु भएको छ, ल्याटिन अमेरिकामा देख्नु भएको छ।
खेलिदिन्छ। अफ्रिका देख्नुहोस्, ल्याटिन अमेरिका देख्नुहोस्, इभेन तपाईँको चाहिँ के छ भन्दाखेरि धेरै मुलुकहरू एसियाकै मुलुकहरूमा हो त्यो हुन्छ। त्यो वातावरण नेपालमा छ। यो मुलुकमा गरिबी, बेरोजगारी र विभेद र विपन्नता, लिस्ट डेभलप कन्ट्री हो नि हो, विपन्नता, भोकमरी, गरिबी, अभाव र विभेद, यी कुराहरू भएको अवस्थामा राजनैतिक स्थिरताका लागि चुनौती हुन्छन् र राजनीतिक दलहरू पनि संस्थागत नभइसकेको, कि राजनीतिक दल यहाँ व्यक्तिको पछाडि छ कि कुनै जातिको पछाडि छ, निश्चित विचारधाराको मात्रै पछाडि लाने र त्यो वैचारिक आदर्श सिद्धान्तबाट चल्ने दलहरू नेपालमा बडो अत्यन्त कमजोर होला। त्यो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँको घटनाक्रमहरूलाई प्रभावित पार्ने अनेक तत्त्वहरू आइपुग्छन्। त्यसमा चाहिँ त्यो मुलुक हेरे हेरे हुन्छ। वास्तव एउटा उदाहरण छ, अफगानिस्तानले के गल्ती गरेको थियो र त्यो दुर्दशा भोग्नु पर्यो। खाता पिता समृद्ध अफगानिस्तान थिए जाहिर शाहको पालामा। अहिलेको अफगानिस्तान खरानी नै बढी छ हराभराभन्दा। त्यहाँ रूपान्तर कत्रो धनधनको क्षति ध्वस्त भएको थियो। किन भन्दाखेरि त्यहाँ चाहिँ के थियो भने डिफ्रेन्ट एथनिक ग्रुपहरू थिए, कबिलाइजहरू विभिन्न थिए, उनीहरूको बिचमा युनिटी थिएन र अलिक क्लास थियो, त्यसलाई मिलाउन सकेन, फाइदा उठायो अरूले। त भन्दाखेरि एउटा सानो यस्ता अफ्रिकन देशहरूमा धेरै ठाउँहरू छ।
यसका विषयमा यो रुवान्डाका विषयमा बडा एउटा मार्मिक स्थलगत रूपमा जीवा लामिछानेको पछिल्लो अखबारमा आएको थियो।
त्यसले गर्दा मैले मेरो भनाइ के भने हजुर हजुर
त्यसले यस्ता त संसारभरि छन् कि बिम्ब, तिनै देशहरूले उपनिवेश कायम गर्ने, त्यहीँको उदाहरण दिँदा हुतु र तुत्सीहरू बिचमा एकअर्कामा पृथकवादको कुरा गर्ने, एउटा घटना क्रिएट गर्नका लागि दुईटा देशका राष्ट्र प्रमुख सवार भएको हवाईजहाजलाई गिराइदिने, त्यो गिराउन प्रधानमन्त्रीले गिरायो भनेर उसलाई नै राति मारिदिने, त्यस पछाडि रातारात बवन्डर गरिदिने।
संसारभरि छ। त्यसले गर्दा त्यसले मैले तिनै लडाइँ गिराइदियो। अहिले त्यस्तै मैले भने, त्यस कारणले मैले के भनेको भन्दाखेरि नेपालमा हाम्रो आन्तरिक समस्यालाई हल गरौँ, दह्रो बनाउँ, समाधान गरौँ, यी यस्ता खालका विचारहरू आफै हराएर जान्छन्। तर जब डिस्क्रिमिनेसन हुन्छ र प्रब्लम सोल्युसन पाउन सक्दैन, नसकिसकेपछि के हुन्छ भन्दाखेरि अनेक खालका शक्तिहरू देखा पर्छन्।
यसमा दुई तिनवटा हामी तपाईँले अघि बडा महत्त्वपूर्ण कुरा गर्नुभयो। हामी कहाँ त इन्स्टिट्युसनहरू, संरचनाहरू, अवयवहरू त संस्थागत त भइसकेका छैनन्, न त राजनीतिक दलहरू छन्, इतिहास लामो होला, 3 सालको 6 सालका पार्टीहरू होलान्, तर त्यहाँ हामी कसरी फङ्सन गर्छौँ?
भइसकेका छैन। मान्छे बुढा भएको होला बेग्लै कुरा हो,
इभन कङ्ग्रेस एमाले लामो विरासत भएका पार्टी भन्ने पनि त्यहाँ साँच्चीकै आन्तरिक लोकतन्त्र छ र त्यसमा अगाडि बढ्ने छैन, ब्युरोक्रेसीमा त्यो अभ्यास छैन, न्यायपालिकामा छैन, सबैमा छैन।
संस्थागत अभ्यासै छैन, आदर्श सिद्धान्त अनुसार चलेकै छैन।
अनि त्यो नभएको कुरालाई चाहिँ अनि विभेदका रूपमा व्याख्या गर्न पनि सकियो र विभेद एक अर्थमा छ पनि।
अच्छा, र अर्को कुरा, अर्को पनि एउटा महत्त्वपूर्ण पक्ष जसलाई हामीले बिर्सिनुहुन्न, नेपालमा राजनैतिक दलहरू र नेताहरू भनौँ न सिस्टममा नचलेका कारणले पनि वा आफ्नो दल या जनताप्रति कम विश्वास भएका कारणले पनि र सत्ताको अस्थिरताका कारणले पनि जनताको बलमा म सत्तामा पुग्छु भन्ने आँटको कमी, फलानो प्रभुलाई समातियो भने चाँडै पो मन्त्री हुन पाइन्छ, प्रधानमन्त्री हुन पाइन्छ भन्ने बढी सम्भावना बोकेका नेताहरू छन्।
कहिलेकाहीँ टर्रो अररो प्रश्न पनि गर्नुपर्छ, त्यसले अलिअलि रोचक पनि गर्ला।
त्यसले पनि चाहिँ के गर्छ भन्दाखेरि यस्तो स्थितिलाई बनाउँछ।
तपाईँ 2-3 खेप मन्त्री, उप प्रधानमन्त्री बन्नुभयो, के साँच्चीकै त्यस्तै भइरहेछ? फेरो समात्नै पर्ने रहेछ
अब तपाईँको होइन, अलिअलि भन्दा पनि जसको जनाधार छैन या विश्वास छैन आफूमाथि, तिनले चाहिँ के छ भन्दाखेरि उही गरुड पुराणमा भन्छ नि, गाईको पुच्छर समातेर बैतडी पार हुने, गाईको पुच्छर समात्न थालिहाल्छन् हतार हतार दौडेर।
कि अलिअलि पर्छ? अलिअलि त तपाईँले पनि समात्नु पर्यो होला,
खै मैले त त्यस्तो अनुभवै गर्न पाइनँ।
थाहा नपाइकन भयो होला।
अरे थाहा नपाइकन भन्दा मैले त बैतडी पारै भएको छैन, यसमा वारै नै छु।
तपाईँ आउँदै हुनुहुन्छ भनेर मैले सामाजिक सञ्जालमा भनेको थिएँ। अब चाहिँ ठिक लाइनमा छन् उपेन्द्र यादव, प्रधानमन्त्री हुने लाइनमा हुन् कि क्या हो भनेर भन्दै थियो, त्यसलाई भन्नुभयो तपाईँले बैतरणी।
होइन, मैले भनेको चाहिँ यस्तो छ, जस्तो भनौँ न एउटा कुरा, हरेक सरकार परिवर्तनमा किन 3-3 महिना 6-6 महिनामा सरकार परिवर्तन हुन्छ किन? एउटा
आन्तरिक बढी छ कि बाह्य छ, यी दुइटै होला नि हुन त।
कारक तत्त्व आन्तरिक हो, प्रभाव बाहिरको पनि छ।
आन्तरिक मात्रै हुन्थ्यो भने त 30 वर्षमा त जम्मा जम्मी दुईटा राजा थिए, महेन्द्र र उनका छोरा वीरेन्द्र। त्यो पालीमा त उनीहरूले 5 वर्ष टेन्युर त दिन सक्नुपर्ने नि, उनीहरूले पनि सकेनन् त। अनि यदि दरबारमै नारायण हिटीमै सबै सत्ता थियो भने त।
उनलाई होइन, उनलाई के थियो भने अर्को शक्ति कुनै राजनीतिक व्यक्ति 5 वर्ष शासन गर्यो भने ऊ पो शक्तिशाली हुने भन्ने भय त थियो नि। किनभने राणाका बेलामा दाजु जसले जुन भाइले कब्जा गरेपछि त गरे गरे हुन्थ्यो, त्यो संस्कारबाट हुर्किएको नेपाली कल्चर।
राणाको अर्को विशिष्ट अवस्था हो होइन।
अनि त्यो कल्चर राजाहरूको समस्या के थियो,
राणाको त तपाईँ जङ्गबहादुर राणा भन्नुहोस्, जुद्ध शमशेर भन्नुहोस्, चन्द्र शमशेर भन्नुहोस्, सबभन्दा लामो गर्ने त उनीहरू हुन्।
अनि त्यसबाट उनीहरू त्यसैबाट बल्ल त्यसैबाट अनि मैले त्यही राणाहरूको
एउटाले 32 वर्ष, एउटा 28, एउटा 24 वर्ष। त्यो त्यसका लागि त एउटा दीर्घकालीन स्थायी एउटा मात्रै शक्तिलाई रिझायो हुन्थ्यो, त्यो भनेको इस्ट इन्डिया कम्पनी।
होइन, अब चाहिँ आउनु पर्ने होइन, अब अन्त इस्ट इन्डिया कम्पनी, त्यतिखेर एउटा इस्ट इन्डिया कम्पनी थियो, अहिले धेरैवटा कम्पनी खोलिसक्यो है।
अहिले त एउटा मात्रै छैन नि त शक्ति। खोले
त कम्पनी त चाहिँदो रहेछ, त्यसले पनि
चाहिने हो कि
अब चाहिने भन्दा पनि के छ भन्दाखेरि आफ्नो अकर्मण्यतालाई, आफ्नो आत्मबलको कमजोरीलाई अर्काको सहाराले, अघि मैले भने बैतडी गाईको पुच्छर समातेर बैतडी पार हुने जुन मानसिकता छ, दासत्वको मानसिकता, यो एक खालको राजनीतिक दासत्वको मानसिकताले आकर्षण गर्छ बाहिरी शक्तिहरूलाई, भित्र ल्याउँछ।
यसलाई यसरी बुझौँ।
अब दाजुभाइको झगडा भयो भने कमजोर भाइले अब दाजुसँग नसक्ने भयो या दाजुले बलियो भाइसँग नसक्ने हो भने छिमेकीको बल लिएर पनि भेट्छन्, त्यो अवस्था हुन्छ।
विक्रम सम्मत 1872 को सुगौली सन्धि यता 2007 सालसम्म अथवा 2004 सालसम्म थियो भारतमा, 1947सम्म। त्यति बेरसम्म एकल रूपमा बेलायत अथवा इस्ट इन्डिया कम्पनी थियो। हाम्रो एकमात्रै दैत्य सम्बन्ध स्थापित भएको पनि त्यही नै हो। 200 वर्ष कार्यकाल बितायौँ। त्यति बेलासम्म उसको एक सत्र राज थियो। त्यस पछाडि उसको राज करिब करिब सकियो जाने बित्तिकै त्यस पछाडि भारत र चीनको सन्तुलन मिलाउनु पर्यो, बढी भारत भावी भयो। त्यसैले पनि राजा महेन्द्रले पनि कहिले सूर्यबहादुर थापालाई, कहिले कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाउनु पर्थ्यो। यति भन्दै बुझिन्छ होला, कहिले लोकेन्द्रबहादुर चन्दलाई अथवा कहिले तुलसी गिरीलाई, यसले बुझिन्छ होला, थप भनिरहनु परेन। त्यसपछि कहिलेदेखि चाहिँ फेरि पश्चिम आयो? 2018 सालमा पिस्कोर आएदेखि फेरि पश्चिम आएको अमेरिकाको आवरणमा कि कहिलेदेखि आयो?
होइन, पश्चिम भनेको चाहिँ के छ भने जब तपाईँको यसलाई के भन्छ 1951 पछि चाहिँ अलिक पश्चिमीहरूको प्रवेश बढी भएको हो। जब चाइनामा 1949मा रेभोल्युसन भयो, चाइनिज रेभोल्युसन पछि जब चिनमा कम्युनिस्ट पार्टीहरूले सरकारले सत्ताले प्राप्त गर्यो। त्यसपछि वेस्टर्नहरू त कम्युनिस्ट विरोधी वेस्टर्नहरूको सेन्टर चाहिँ नेपाल भारत हुन गयो, बढी नेपाल देखिन थाल्यो। र के भने सटेको भारत उति सजिलो थियो, नेपाल बढी उसले हेर्न थाल्यो।
भारतमा पनि उति सजिलो थिएन नि त, उसले फेरि रुससँग टाइअप गरिरहेको थियो।
उसले कतै न कतै बहानामा, पिस्कोर बहानामा, कतैको बहानामा अहिले पश्चिमीहरू आइएनजिओको रूपमा प्रवेश गरेका छन् दह्रो चालले नेपालमा,
अझ बढी प्रभाव चाहिँ प्रान्त नम्बर 2 मा झन् घनीभूत छ अरे, पूर्वी नेपाल, पूर्वी पहाडी नेपाल र यी 8वटा जिल्लामा देखिने गरी कम छ।
आइएनजिओको माध्यमले। सब 2 नम्बरमा अलिक कम छ है। किन त्यसको मैले के देखेँ भने सबभन्दा पहिलो प्रभाव भनेको क्रिस्चियनिटी हो। नेपालमा क्रिस्चियनिटी तपाईँको चाहिँ के छ भन्दाखेरि फैलाउनुमा पश्चिमको हात हो। अब यहाँ त के छ भन्दाखेरि जो हिजो गुरुजी थिए, अब तपाईँको हेर्नु यहाँ फादर भएर बसेकाहरू त हिजोका पण्डित बाजेहरू थिए होइन, आज फादर बन्ने बसेका छन्, कोही पास्टर भएर बसेका छ, कोही के बसेका छ
सशस्त्र द्वन्द्व पनि बडा अचम्मको, नेपालमा मात्रै होइन।
है। होइन त्यो चाहिँ के छ भन्दाखेरि होइन त्यो वेस्टर्नहरू त्यो माध्यमबाट आए
अजरबैजानको विषयमा उषा हमालले एउटा पुस्तक लेखेकी छिन्, अघि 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 बन्दुक पछि पछि बाइबल भने जस्तो क्या, विश्वभरि त्यो ट्रेन्ड देखिँदो रहेछ।
होइन, त्यो नेपालमा पस्यो है।
कम्युनिस्ट सबभन्दा बढी धर्मनिरपेक्ष, धर्मनिरपेक्षता, धर्म भनेको अफिमको नसा भन्ने उनै कार्ल मार्क्स, तर उनकै अनुयायीहरूलाई प्रयोग गरेर फेरि धर्मनिरपेक्षता भने चाहिँ कन्भर्जनको एउटा उर्वर भूमि भन्ने बनाउने
तर अनि त्यो कन्भर्जन चाहिँ बढी चाहिँ के पहाड एथनिक्स दलितहरूको एरियामा बढी गएको, तराईको खास गरी मध्य तराईमा त्यो देखिएन, एकदम कम
आयाम फरक हुन्छ नि। कन्भर्जनको मात्रै उद्देश्य हुँदैन नि त, त्यहाँ पृथकतावादलाई बढाउनु, चेतनाभन्दा उत्तेजना बढाउनु, विवेकभन्दा आवेगलाई बढाउनु, प्रकारान्तरले त राज्य सत्ता नै सबै कुराको दोष हो, यसबाट पार लाग्दैन भन्ने जागरण ल्याउनु।
होइन, एकदम कम देखिन्छ होइन। यसलाई यसो छ होइन, त्यसमा एउटा चिज सोच्नुपर्ने के हो भन्दाखेरि जुन मधेसमा अधिकारका कुराहरू उठेका छन्, विभेदका विरुद्ध कुरा उठेका छन्, त्यो त्यहाँको जनताको आवाज हो जो पीडा बोधबाट अभिव्यक्त भएर आएका हुन्। त्यसलाई बाहिरले उठाइदियो भनेर जोड्नु गल्ती हुन्छ, त्यो गलत जोड हो
मैले भनेकै त्यही हो, त्यो सिमाना छुट्याउनु पर्यो नि त, सिमाना छुट्याउनु पर्यो।
होइन।
मधेसका लागि बोल्छु भन्ने अधिवक्ता हुन्, अधिकारकर्मी हुन्, लेखक हुन्, विश्लेषक हुन्, उनीहरूले त त्यही फन्डमा काम गरिरहेका हुन्छन् होइन, युएसएडको, युकेएडको अथवा डिएफआइडीको। अनि त्यसका लागि प्रतिवेदन बुझाउँदा यहाँको वास्तविक समस्यालाई उठाए पनि त्यो त अर्काका लागि काम गरे जस्तो अर्थ लाग्छ कि लाग्दैन त?
अब हेर्नुहोस्, अब त्यो एनजिओ आइएनजिओहरूले कहाँ बढी काम गरेको छ त्यो उनको कुरा हो। तर जुन नेपालमा मधेसीको आवाज उठेको छ, आदिवासी जनजातिका, दलितका, महिलाका कुराहरू छन्, अब त्यहाँ एनजिओ आइएनजिओले के कसो गरौँ भन्दा पनि त्यो रियालिटी हो, त्यो एथनिक प्रब्लम नेपालमा छ, त्यसको समाधान अनि त्यसको समाधान राज्यले गर्नुपर्छ।
समस्या छैन कसले भन्यो र? समस्या छ, बिउ त यहीँ छ नि।
मुलुकको एकताका लागि, शान्तिका लागि, स्थिरता र समृद्धिका लागि यी समस्याहरूलाई हल नगरिकन हुँदैन र यसलाई हल गरियो भने बाँकी समस्याहरू बिस्तारै बिस्तारै हराएर जान्छन्, हल भएर जान्छ।
हल गर्नलाई फेरि दुइटै अडेस लाग्ने भित्ता बन्नु पर्यो नि त। तपाईँ जस्तै चुनावको प्रक्रियामा आउनु पर्यो नि। संविधान पुनर्लेखन गर्नुपर्छ, त्यसमा रिजर्भेसन छ भन्दा भन्दै पनि तपाईँ जसरी आउनुभयो त्यो प्रक्रियामा आयो भने न बिस्तारै बिस्तारै तपाईँले हजारौँ कोष पुग्नु छ भने पनि एक दुई पाइला त चाल्नु पर्यो, सार्थक पाइला चाल्नु पर्यो।
निश्चित रूपमा, निश्चित रूपमा
राजपा नेताहरूलाई तपाईँको आह्वान, सुझाव, शुभेच्छा अथवा त्यहाँका नागरिकलाई तपाईँको के छ आग्रह?
होइन। त्यो के छ भन्दाखेरि तपाईँको लोकतान्त्रिक अभ्यासलाई प्रयोग गर्दै माध्यमबाट अगाडि बढौँ। निर्वाचन, शान्तिपूर्ण सङ्घर्ष, संसदीय सङ्घर्ष, जनसङ्घर्ष, यी हाम्रा अस्त्रहरू हुन् र त्यसलाई प्रयोग गर्दै मुलुकलाई पनि अगाडि बढाउँदै सँगसँगै अगाडि बढ्नुपर्ने आवश्यकता अहिलेको छ। मुलुक अत्यन्त विपन्न र दरिद्र भइसकेको छ। नेपालको अर्थतन्त्र हेर्ने हो भने, अवस्था हेर्ने हो, जनताको गरिबी, बेरोजगारी यति ज्यादा बढेको छ, अभावग्रस्त मुलुक भएको छ। यस्तो मुलुकमा चाहिँ के हुन्छ भने विकास निर्माण र लोकतान्त्रिक अभ्यास सँगसँगै आफ्नो अधिकार प्राप्तिको सङ्घर्षलाई सामञ्जस्य गरेर लैजान सक्नुपर्छ। यसले के हुन्छ भने अधिकार पनि प्राप्त हुने, मुलुक पनि समृद्ध हुने र राष्ट्रिय एकता पनि बलियो हुने, यो बाटोबाट जानुपर्छ।
म अरूले जस्तो त्यो ओठे प्रश्न र त्यो आधारहीन प्रश्न त राख्दिनँ भन्दा भन्दै पनि त्यसमा टेकेर केही चर्चा गरौँ। त्यही समुदायबाट राष्ट्रपति हुनुभयो, उपराष्ट्रपति हुनुभयो, उप प्रधानमन्त्री, गृहमन्त्री, परराष्ट्रमन्त्री हुनुभयो, तपाईँहरूले चाहिँ गर्न चाहिँ के गर्नुभयो भनेर भन्छन् नि।
यो
त्यो गर्ने त एउटा पात्र केही समय मन्त्री बनेर अथवा सेरोमोनियल पदमा जाँदैमा गर्ने होइन, यो त पुरा प्रणालीले गर्नुपर्ने विषय हो।
होइन
त्यही पनि गएर केही न केही त छनक गर्न सकिन्थ्यो होला नि।
होइन होइन, एउटा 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 त्यसमा चाहिँ यसरी हेरौँ, भारतमा लामो समयसम्म इन्दिरा गान्धी प्रधानमन्त्री थिए।
तर महिलाहरूलाई जिउँदै जलाइन्थ्यो दहेज ल्याएन भनेर, त्यो घटना पनि त्यत्तिकै भइरहन्थ्यो
पाकिस्तानमा महिला प्रधानमन्त्री भएको छन्, बङ्गलादेशमा त सबभन्दा बढी महिला भएको छन्।
होइन, त्यहाँ चढाइन्छ। त्यो के हो भने सिस्टम बसाउने कुराको हो, मेरो व्यक्ति अनुहारसँगको विरोध होइन, सिस्टमसँगको हो। हामीले जुन सिस्टम बसाएर गइरहेका छौँ यो गलत छ,
मैले पनि भन्न खोजेकै त्यही हो, तपाईँले मैले त्यो ओठै प्रश्न गरेकै होइन।
त्यही सिस्टमै गलत हो। व्यक्ति एकजना आउला, मान्ले एकजना अहिले देउबा प्रधानमन्त्री भए त देउबा थरका जति जम्मै प्रधानमन्त्री भएको होइन नि, झमल गुल्जार भए त हुँदैन।
सुदूरपश्चिम झन् गुल्जार भयो त भएन।
किन त्यो सिस्टम र नीतिको कुरा हो त्यो। हामी कहाँ सिस्टम पनि राम्रो बसेन, नीति पनि गलत भयो, त्यो परिणाम हो।
त्यो भनेको फेरि कथित उपल्ला भनिएका ब्राह्मण क्षेत्रीयहरूको संस्थागत कोप भाजनको शिकार त होइन नि, तर चर्चा त त्यसरी गरिँदैछ नि त।
अनि त्यसलाई यसो होइन, त्यो समुदायमा जानु त सौभाग्य हो, सबै थोकको सुविधा सेवा सबै उपलब्ध दिन्छ होइन।
लाग्दछ कि त्यो समुदायमा जन्मिनु चाहिँ अपराध हो। जन्मिँदैछ, जन्मिँदै त्यो सुविधा कसरी आर्जन भयो त?
किन भन्दाखेरि अब किन हुँदैन? अब एउटा दलितको घरमा जन्मिएको व्यक्ति जन्मिएको उसलाई थाहा छैन दलित के हो, तर ऊ अछुत हुन्छ। हाम्रो सामाजिक संस्कार हो। म त्यो ब्राह्मणलाई म दोष दिएको होइन, बाहुनलाई पनि दोष दिएको होइन, सिस्टमको कुरा गरेको मैले। एउटा दलितको घरमा जन्मिएको बच्चा दलित के हो, ब्राह्मण के हो, उसलाई क्षेत्री के हो थाहा छैन, यो वर्ण व्यवस्था के हो थाहा छैन, तर यो दलितको छोरो उता त परपर राख भन्ने जुन मानसिकता उपज हो, या यतो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि जुन उपज हो, उच्च जाति निच्च जातिको जुन बाँडिएको हाम्रो समाज छ, पिरामिड जस्तो टपमा एउटा समाज, बिचमा अर्को र तल बसेको विशाल शूद्रको समाज छ, छैन?
यो त
यो जुन डिभिजन छ नि, कास्ट डिभिजन र जुन हाम्रो समाजमा छ, वर्ण व्यवस्थाले उब्जाएका जुन कास्ट डिभिजन जुन हाम्रो समाजमा छ, त्यो त अत्यन्त दर्दनाक छ नि। त्यो बाई बर्थ हो नि,
कस्तो संयोग र विडम्बना भने
त्यो त बर्थले हो नि त्यो। भने यो सिस्टम नभएको भएदेखि हाम्रो समाज त धेरै अगाडि बढ्थ्यो। तर यो सिस्टम के भयो?
प्रारब्धका कारणले म कहाँ जन्मिन्छु भन्ने मेरो अधिकार र होइन, संयोगको जन्मका कारणले अभिशाप हुन्छ।
अधिकार होइन, जन्मिँदा पनि थाहा हुन्न
त्यो कुरा फेरि अब कसै कसैले फेरि कमेन्टमा भन्लान् उपेन्द्रजी त्यो तराईमा बढी छ कि मधेसमा भनेर भन्लान्।
होइन। त्यो केले बनाएको त्यो? होइन, सबै ठाउँमा छ, कम बेसी अलग कुरा हो। तर यो हाम्रो समाजको रूप, हाम्रो समाज वर्णाश्रम व्यवस्थामाथि आधारित जुन समाजको धरातल बन्दै गयो नि, फाउन्डेसन बढ्दै बढ्दै बन्दै गएको, यसले उब्जाएको समस्या पनि छ नि अहिले
कहीँ वर्णको छ, कहीँ रङको छ। आज पनि अमेरिकामा काला र गोराको विभेद छ। यो हुनु हुँदैन।
होइन। त्यस कारणले यहाँ भनौँ न, त्यस कारणले जो त्यही भने जो सबभन्दा पहिला चाहिँ के छ भने के अरे मुखबाट जन्मिए है, कोही पैतलाबाट जन्मिए, गलत व्याख्या भएको र त्यो संस्कार पनि होइन होइन।
लोकतन्त्रको मानवाधिकारको सबभन्दा उपल्लो सिँढी भनेकै त्यही हो। त्यसको गलत व्याख्या भयो। शास्त्रमा साँच्चीकै त्यो लेखिया होइन र त्यसको भाव पनि त्यो होइन।
तर के भइदियो भन्दाखेरि जो पैतालाबाट जन्मियो त्यो पैतालै मुनि नै मरे, समाजै हजारौँ वर्षदेखि चलिआयो।
पैतालाबाट जन्मिए भन्ने अर्थै होइन।
यो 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 प्रथा गलत छ,
सम्भवतः त्यो वर्णाश्रमको विषयमा त अब शास्त्रार्थ गर्दा अरूले थप जान्लान्, त्यसको विषय त्यो कर्मको आधारमा गरिएको वर्गीकरण होला।
जान्लान् हाम्रो विषयभन्दा पनि होइन। तर मैले भनेको अर्थ के हो भने हामी कहाँ जातीय विभेद छ। एक सम्झिनु, जात जाति दुवैका आधारमा, लिङ्गका आधारमा र आर्थिक समृद्धिका आधारमा पनि विभेद छ
यसलाई अलिकति छुट्याउनु पर्ला उपेनजी। जस्तो त्यो जातका आधारमा अथवा वर्णका आधारमा भएको विभेद भनेको राज्यले नस्लीय रूपमा आजका दिनमा गरेको विभेद होइन। 1910 सालको मुलुकी ऐनमा थियो होला, मल्लकालमा थियो होला, अथवा 2020 सालको मुलुकी ऐन पछाडि त कागजी रूपमा त पूर्ण रूपेण हटेको हो नि त।
होइन। यो नेपालको लिखित रूपमा हेर्दाखेरि, प्रमाणिक रूपमा हेर्दाखेरि जयस्थिति मल्लको पालादेखि सुरु भएको यता
त्योभन्दा पहिले होइन, मैले भन्न खोजेको 2020 देखि त हरायो नि होइन।
पहिला अर्को प्रथाको रूपमा थियो। जङ्गबहादुरले मुलुकी ऐन पहिलो बनाउँदाखेरि त्यतिखेर त्यसलाई वैधानिकता दिएको अवस्था, त्यसले डोर्याउँदै ल्याएको समाज हो।
भनेको नेपालमा छुवाछुत छैन, मुक्त छ, दण्डनीय छ, त्यसका विषयमा कसैले कसैलाई छुवाछुत गरियो भने त्यो सरकारवादी मुद्दा हुन्छ भनेको लिखित रूपमै मुलुकी ऐनमा आएको 54 वर्ष बितेको रहेछ, तर छैन।
तर अहिले पनि हेर्नु छैन।
भनेको यो सामाजिक विषय झन् बढी रहेछ नि त, राज्यको विषय त हुँदै हो।
त्यसै कारण मैले भनेको नि कि जातीय विभेद पनि छ, आर्थिक आधारमा विभेद छ। एउटा बाहुनका छोरा अहिले हेर्नु भने त्यहाँ बागमतीको किनारमा प्लास्टिक उठाउँदै खोज्दैछन्, त्यो प्लास्टिक टिपेर बेलुका लगेर कतै बेच्ला, बोतल टिपेर बेच्ला। त्यो बाहुन र एउटा बाहुन त्यहाँ प्रधानमन्त्री भयो, यहाँ भर्खर हट्यो, तिनैका दाहालै ती पनि होला, संजोगले एउटा उदाहरण दियो। ती दाहालले भन्दैन यो पनि मेरो दाहालको छोरो कहाँबाट आइपुग्यो यो प्लास्टिक टिप्नलाई, भन्दैन।
भन्दैन,
किनभने त्यो आर्थिक असमानता र विभेद हो, विपन्नता र सम्पन्नताको बिचको खाडल हो। त्यो हामी कहाँ सबै ठाउँमा छ
बडो सही ठाउँमा आउनुभयो हो।
है।
यसरी साङ्गो पाङ्गो रूपमा हेर्नु पर्यो क्या विषयलाई, खालि एउटा अमुक समुदायलाई अथवा जातिप्रतिको
एउटा छ होइन, त्यो त एउटा आधार त्यो हो है। म कुनै जाति घृणा गर्दिनँ, म सबैलाई सम्मान गर्छु।
अर्को समाजमा जानुभयो भन्दाखेरि ए यो त दलितको छोरो, ए यो त चाहिँ के छ भन्दाखेरि होइन हाम्रो पण्डित बाजे बा आउनुभयो, उता उता हट हटौँ भन्ने संस्कार त्यो तपाईँ हामीले बनाएका पनि होइनौँ, त्यो हजारौँ वर्षदेखि बनेर आएको संस्कार त्यो
सनै सनै। तर खुसीको कुरा के हो भने पछिल्ला 1-2 दशकमा एकदमै चाँडो त्यो घटेर गएको छ।
एकदम चाँडो र एकदम छ। र यो चिज के हो भन्दा मैले भनेको विभेद यहाँनिरको भएको विभेदहरू कुनै ठाउँमा अनुहारका आधारमा विभेद, जस्तो पहिला तराईका मान्छेहरू काठमाडौँमा आउँदाखेरि मान्छे आयो कि मर्सिया ख आयो भने मनु मनु मर्सिया के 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 भनेर आउँदैन भनेर हिँड्थ्यो।
मर्स्याख भन्ने चलन थियो,
भन्दाखेरि त्यो के अरे मानसिकता पटलमा छ, त्यो मानसिकता सकिएको छैन त्यसले।
आज पनि त्यो कम भएको छ तर सकिएको छैन। त्यो मानसिकता, त्यो दरिद्रपन कुन स्तरमा हुने रहेछ भने त्यसको दुईटा उदाहरण तपाईँले भन्नुपर्ने कुरा, राम्रो कुरा त जसले भने पनि भयो।
हजुर हजुर
तपाईँले एउटा माइक्रोमा टेम्पूमा त्यहाँको सहचालकले मधेसी मूलको देखिने अथवा कालो कालो वर्ण देखिने त्यो सिलवाल भए पनि यादव भए पनि त्यसलाई भैया भन्न भैया भनेको सम्मानित शब्द हो, तर त्यो सम्मानित शब्दलाई हेयको दृष्टिकोणले बोल्नुहुन्छ।
ए अब ए होइन एउटा होइन एउटा एउटा सुन, यहाँ धेरै धेरै मेरा दलित साथीहरू हुन्छ, पहाडका दलित साथीहरू, उहाँहरू गौतम लेख्नुहुन्छ।
बहादुर भनेको सम्मानित शब्द हो नि, तर इन्डियामा बहादुर भने त यो भने जस्तै हो नि।
गौतम त बाहुनको टाइटल हो कि गौतम ऋषिको टाइटल हो? यो किन ल्याउनु भयो? हेर्नुहोस् न, विश्वकर्मा भनेर गएको डेरा पनि पाइँदैन, कसैले डेरा पनि दिँदैन, भइहाल्यो थाहा पाइहाल्यो भने ए यो त दलित पो रहेछ, ल घर खाली गरिदिनु पऱ्यो भनिहाल्छ।
डेरा भएर पाइएन।
अब गौतम भनेपछि वामदेव गौतमका गौतम हो कि गौतम ऋषिका गौतम हुन् या कुन गौतम भने त त्यो अल्मलिन्छन् र डेरा पनि दिन्छन्, बस्या पनि छ आनन्दले। फेरि
एकजना गृहिणीले तरकारी बेच्न आउने, साइकलमा ल्याउने मान्छेलाई आफूभन्दा ज्येष्ठ उमेरको छ भने पनि भैया भनेर तिमी भनेसम्म त्यो अपमान, त्यो सांस्कृतिक अपमान भएसम्म यो समस्या रहेन, क्रमशः घट्दै गएको छ। राम्रो कुरा हो।
त्यो सामाजिक रूपमा छ। म मेरो सरोकार सामाजिक सँगसँगै आर्थिक सँगसँगै मूल सरोकार के हो भने राजनीतिक संरचनाको कुरा हो। राजनीतिक सत्ता राज्यको नीति र व्यवहारबाट यसमा परिवर्तन किन नल्याउने, त्यो परिवर्तन चाहियो भने
राजनीतिमा निकै कम होला क्या उपेनजी? राज्यकै कुरा गर्दा त फेरि अब तपाईँले केपी ओली जस्तो बोलो भन्ला, हुन त पछिल्लो समय तपाईँ नै केपी ओली जस्तो बोल्न थाल्नुभयो भनेर भनेका छन् राजपा नेताहरूले, यसमा केही टिप्पणी छ?
खै के अब यहाँ त्यो केपी ओलीको बाटो अलग हो, मेरो बाटो अलग हो। उहाँको जस्तो त म बोल्नै सक्दिनँ, मलाई उखान तुका आउँदै आउँदैन।
संविधानको कुन चाहिँ धारामा त्यस्तो साँच्चीकै नागरिकलाई चाहिँ नस्लीय, क्षेत्रीय, वर्गीय, लैङ्गिक आधारमा विभेद छ त?
अब तपाईँहरूलाई के हुन्छ भने सोझो हुँदैन, घुमाएर हुन्छ। जस्तो एउटा कुरा भनौँ, भाषामा एउटा भाषा सरकारी कामकाजी भाषा हुने लेख्यो कुनै एउटा भाषा, अन्य नहुने भएपछि त नहुने भने लेख्नु परेन नि, पऱ्यो त त्यो स्वतः अरू नहुने भइगयो नि भाषाका आधारमा। रिप्रेजेन्टेसनका आधारमा त्यहाँ चाहिँ के छ भन्दाखेरि
सकारात्मक विभेद भने त
होइन, सकारात्मक विभेद त पोजिटिभ कुरा हो, त्यसलाई पोजिटिभ एक्सन पनि भन्छ, अफर्मेटिभ एक्सन पनि भन्छ, त्यसको आवश्यकता हुन्छ। तथापि पनि चाहिँ के छ त भन्दाखेरि धेरै ठाउँमा अहिलेको संविधानमा त्रुटिपूर्ण छ। त्यो त्रुटिपूर्ण जान
47को तुलनामा त प्रगतिशील होला नि,
होइन, 47कोसँग तुलना नगरौँ, 62 63 63कोसँग अन्तरिम संविधानैसँग तुलना गर्ने हो भने पनि त्योभन्दा पछाडि हटेको छ धेरै मामलामा। अर्को यस्तातिर नभने अर्को
तर त्यो निषेध नै गर्नुपर्ने खालको एउटा राजनैतिक शक्ति सन्तुलनको लिखत नै होइन, यसले कामै दिँदैन, यसले जोड्नै सक्दैन भन्ने स्तरको त होइन नि त। यसमा थपगढ गर्नु पर्ला।
होइन, थपघट र परिमार्जन, संशोधन परिमार्जन गर्नुपर्छ, सुधार्ने भने यसलाई सुधार्न पुनर्लेखन गर्न आवश्यक छ भन्ने कुरा पुगिन्छ।
शब्द एउटै हो, थपगढ भनौँ, सुधार भनौँ, परिमार्जन भनौँ, पुनर्लेखन भनौँ।
जसले संविधान बनायो उसलाई पनि मैले सोध्छु किन यस्तो बनायो, खै के हो? अब एउटा कुरा संसदीय व्यवस्था भने अब व्यवस्था अलिक राजनीतिक कुरा गर्नु, यो नेपालको संविधान के हो? संसदीय प्रणालीले अपनाएको हो कि गैर संसदीय हो?
यो त हाँसको चाल न कुखुराको चाल भने जस्तो हो।
त्यही भन्ने त्यही हो। संसदीय व्यवस्था भन्ने हो भने बहुमत प्राप्त पार्टीले पनि चुनाव लड्नुपर्छ संसदमा, त्यो संसदीय व्यवस्था होइन।
यहाँको संसदलाई
संसदमा भोट हालेर प्रधानमन्त्री बन्दैन, प्रधानमन्त्री बनेर विश्वास मत लिने हो या बहुमत भएपछि स्वतः प्रधानमन्त्री हुने हो। यो संसदीय व्यवस्थामा संसदीय सर्वोच्चता हुन्छ। यहाँ संसदमा 2 वर्षभित्र मेजोरिटी लुज गरे पनि पार्टी या त्यो प्राइम मिनिस्टर विरुद्ध चाहिँ अविश्वास प्रस्ताव संसद ल्याउन सक्दैन। यो संसदीय विशेषता नै होइन। प्राइम मिनिस्टरको प्रेरोगेटिभ राइट्स हुन्छ पार्लियामेन्ट्री सिस्टममा, वेस्टमिन्स्टर सिस्टममा, यहाँ त्यो छँदै छैन।
एउटा उदाहरण भन्यो नि, यो कुन चाहिँ व्यवस्था हो यो? अनि मैले त्यो उहाँहरूलाई सोध्छु, यो के संविधान, हामी त बाहिर थियौँ, के संविधान बनाएको होइन, यो के बनाऊ बनाऊ, अलिकति कुरा एमालेको राखिदियो, अलिकति माओवादीको राखिदियो, अलिकति काङ्ग्रेस, तिनटै मिलाउँदा मिलाउँदा यो विकृत भयो भन्छन्।
एक एमाले माओवादी कङ्ग्रेसको भन्दा पनि तिनटाको मात्रै कहाँ मिला हो र? तिनटालाई कुन कुन ब्रह्माले के के मन्त्रणा गरेका थिए ती सबै कुरा आछन् नि।
अनि त्यस कारण त यो कुरा त रियालिटी हो नि कि संविधान नेपालको परिमार्जन, पुनर्लेखन, संशोधनको माध्यमबाट अगाडि बढ्नु जरुरी छ। यो कुरा त इस्ट्याब्लिस भइसकेको कुरा हो नि। इभन केपी ओलीले पनि संविधान संशोधन गर्नुपर्छ, हाम्रा पनि सरोकार छन् भनिराखेकै हो नि।
पूर्ण रूपमा त यो संविधानप्रति कसैको पनि सहमति छैन। खैर, तर त्यो एउटा कागजकै लागि, तर त्यो आत्मा भएको कागज हो है। फेरि बीपी कोइरालाले संविधान भने कागजको खोस्टो मात्रै होइन, त्यसमा आत्मा हुनुपर्छ भने जस्तो जसले जोड्छ नि त देशलाई कडीका रूपमा। यसकै अभ्यासमा हामीले 70 वर्ष गुजार्यौँ, अरू कति गुजार्ने भन्ने प्रश्न त महत्त्वपूर्ण हो नि।
अनि लामो सङ्क्रमणकाल हामी कहाँ भयो?
केही समसामयिक विषयमा सोध्नै पर्ने विषयहरू छन्। चुनाव भनेको जोसुकैसँग जस्तै स्तरको तालमेल पनि गर्न मिल्ने हो, जो अरू सबैले गर्दैछन् तपाईँहरूले पनि गर्नुभएको छ।
पहिलो होइन, मैले त एक दुईवटा कुरा भनेको चुनावको सम्बन्धमा मेरो आफ्नो फरक धारणा छ। स्थानीय निकायको चुनाव दलीय आधारमा हुनुहुन्न भनेर मैले उठाउँदै आएको आवाज हो। पहिलो कुरा, स्थानीय चुनाव निश्चित रूपले विकास निर्माण र सर्भिस डेलिभरी दिने एजेन्सी हो, इन्स्टिट्युसन हो, संस्था हो। त्यसलाई बढी पोलिटिसाइज, राजनीतिकरण भयो भने त्यसले के गर्छ भने जनतादेखि विभाजन माथिसम्म र करप्सन र चाहिँ के छ भन्दाखेरि पार्टीहरूलाई विकृत बनाइदिन्छ। इभेन सुरुमा नेपाली कङ्ग्रेसले पनि यो दलीय आधारमा गर्नुहुन्न भन्ने भनेको थिए, पछि के के भएर कुरा बिग्रिए। र संसारका धेरै मुलुकमा स्थानीय तह निकायहरू दलगत आधारमा हुन्न, प्रोभिन्सहरू सेन्टर चाहिँ हुन्छन्।
बरु राम्रो कुरा त के हो भने पञ्चायती व्यवस्थाका धेरै विकृति भए पनि त्यहाँ एउटा व्यक्ति उठ्थ्यो स्थानीय तहमा चाहिँ, कुनै पार्टीलाई लिँदैन थियो क्या, उसले जित्नु पर्थ्यो मत।
र त्यो छ है। र होइन त्यो होइन त्यो व्यस्त निर्दलीय जस्तो पार्टी के हुन्थ्यो, पार्टी भएर चुनाव गैर पार्टी आधारमा भारतमै भयो, अमेरिकैमा भयो, विभिन्न मुलुकहरूमा छ। त्यहाँ चाहिँ इभेन ब्रिटेनमै हो, वेस्टमिन्स्टरको सिस्टमबाट लोकल बडिजहरू दलीय आधारमा
यो तर्कले पुष्टि हुन्छ त गठबन्धनको?
होइन। मैले आउँदैछु त्यसो होइन, म आउँदैछु।
विराटनगरमा जसरी तपाईँले माओवादी र तपाईँहरू बिचमा गर्दै हुनुहुन्छ, 62 63 पछाडिको सबभन्दा ठुलो दुश्मन हुनुहुन्थ्यो नि त तपाईँहरू।
अब आयो दलीय आधारमा। अब यहाँ दलीय आधारमा आयो। अब दलीय आधारमा आइसकेपछि के देखियो भन्दाखेरि पहिलो चरणको चुनावमा देखियो कोही कसैसँग कहीँ मिल्न बाँकी छोडेन।
अरूले गरे होला, मैले तपाईँलाई सोध्दैछु।
हामी दुईजना मिला, दुई थरीका मिलेका थियौँ है।
अब तेस्रो थरी पनि मिल्नु हो
अब चाहिँ के छ भन्दाखेरि दुई थरीको अब तेस्रोसँग मिलिएको छ माओवादीसँग। माओवादीका हाम्रा धेरै इस्युहरू मिल्छन् पनि, इस्युजहरू त धेरै जसो कमन पनि छ, त मिल्न स्वाभाविक हो। तर माओवादी र एमाले र राप्रपाको कम्बिनेसन चाहिँ कस्तो हो
होइन, अर्कालाई
होइन, एउटा होइन भनेको देखाएर भन्दा पनि लाइक माइन्डेडहरूको बिचमा एलायन्स हुनु स्वाभाविक हो, अस्वाभाविक हुँदैन।
देखाएर म पनि राप्रपा र एमाले बिचमा नमिल्नु, कङ्ग्रेस र माओवादी बिच मिल्नु, यी सबै विरुद्ध
माओवादी फेरि हेर्नु त, यो त विपरीत कुरा हो नि। त्यस कारणले चाहिँ त्यो विपरीत भयो।
अरूले गरे त्यसैले आफूले पनि गरियो।
होइन, अरूले त्यसो गर्यो भन्दा पनि के छ भने जुन कुरा अरू कसैले राम्रो कुरा गर्छ भने त्यसलाई राम्रो मान्नुपर्छ, नराम्रो गर्यो भने नराम्रो भन्नुपर्छ। आफैले पनि नराम्रो गरियो भने यो त राम्रो भएन मैले गर्दा भन्न सक्नुपर्छ कि
मलाई थुप्रै साथीहरूले प्रश्न सोध्नु भएको थियो, केही प्रतिनिधि प्रश्न लिउँ। गोविन्द दङ्गालजीले, राजेश बोहराजीले, सुदन महतजीले, थुप्रैले एकदमै संक्षिप्त एक एक वाक्यमा दिने कोसिस गर्नुहोला। सुदन महतजीको थियो, श्वेत मधेस एक प्रदेशप्रतिको आजको धारणा के छ, फेरियो कि वही छ कि अथवा त्यो अव्यवहारिक थियो भन्ने?
होइन। अब के होइन भन्दाखेरि के हो भन्दाखेरि मधेस आन्दोलन स्वायत्त मधेस प्रदेश सहित भएको थियो, त्यो लागि त्यो रियालिटी हो।
एकदमै संक्षेपमा दिने कोसिस गर्नुहोला, हामी उत्तरार्धमा छौँ।
त्यसो जाउँ, अन्तरिम संविधानमा पनि त्यो कुरा लेखियो, स्वायत्त मधेस प्रदेश सहित अन्य प्रदेशहरू स्वायत्त प्रदेश हुन्छन्, यानि नेपालका सबै प्रोभिन्सहरू अटोनोमस हुनुपर्छ, अधिकार सम्पन्न हुनुपर्छ भनेको। अहिलेको जस्तो प्रदेश होइन हाम्रो माग, अधिकारै छैन प्रदेशलाई त अहिले, स्रोत साधन र शक्ति प्रदेशको हातमा हुन्न र त्यो चाहिँ के भन्दाखेरि शक्ति साधन र स्रोतयुक्त अधिकार सम्पन्न प्रदेशहरू बन्नुपर्छ। त्यसमा मधेस पनि एउटा प्रदेश होला, अरू पनि प्रदेशहरू होला। त्यो स्पिरिटमा गएर अन्तरिम संविधानमा त्यो कुरा लेखियो। त्यसपछि राज्य पुनर्संरचना आयोग जहाँ हामी थिएनौँ नि, त्यो प्रतिवेदन आइसकेपछि हामीले त्यसलाई आधार मान्यौँ। त्यसलाई आधार मानिसकेपछि पुराना कुराहरूमा परिवर्तन आए र अहिले पनि हामी के भइरहेको छ भन्दाखेरि प्रदेशहरू स्वायत्त र अधिकार सम्पन्न हुनुपर्छ के। र अर्को चाहिँ के हो त भन्दाखेरि राज्य पुनर्संरचना आयोगका र पहिलो संविधान सभाले दिएका म्यान्डेटका आधारमा टेकेर अगाडि बढ्नु पर्थ्यो, त्यो बढेन।
आजका दिनमा त्यसो भए त्यो रिलिभेन्ट कम हुँदै गयो।
होइन, कमभन्दा पनि त्यो चाहिँ के छ भन्दाखेरि पहिला हामीले मधेस, पुरै मधेसलाई अलग प्रान्त बनाउनुपर्छ, अलग राज्य बनाउनुपर्छ, अलग प्रदेश बनाउनुपर्छ भनेर लडेकै हो। तर पछि चाहिँ के छ भन्दाखेरि दुईटा बनाउनुपर्छ भनेर राज्यले भन्यो, ओके दुईटा भन्यौँ हामीले। राज्य पुनर्संरचना आयोगले पनि दुईटा भन्यो, ल ओके दुईटा भन्यौँ हामीले। कुनै ठाउँ त कम्प्रोमाइज आउनु पऱ्यो नि त। र जुन कुरा राज्यले र राज्य पुनर्संरचना आयोगले भने हो त्यसलाई हामीले स्वामित्व लियौँ।
आज फेरि यो चरणमा खै यो लामो तर्क हुन्छ। अब अर्को यो फिल्डमै काम गर्ने इन्जिनियर हुनुहुन्छ होला सम्भवतः। राष्ट्रिय गौरवको आयोजना भने त राष्ट्रको निधि हो, सम्पत्ति हो। भोलि मधेसमा प्रान्तीय चुनाव भयो अथवा लोकल गभर्मेन्ट भयो, जसले जिते पनि उसले त विकास निर्माणलाई नै अगाडि बढाउने हो। तर आन्दोलनका नाममा राष्ट्रिय गौरवका आयोजनाको काम पनि ठप्प पार्न त भएन नि भन्ने उहाँको शुभेच्छा थियो।
होइन, मैले अघि एउटा कुरा उठाएको थिएँ, मैले सुरुमै यो उत्तर दिइसकेको छु। डेभलपमेन्टको कार्य र डेमोक्रेटिक एक्सर्साइजको कार्य र अधिकार प्राप्तिको सङ्घर्षलाई साइमल्टेनियसली सँगसँगै लैजानुपर्छ।
अब चाहिँ त्यसो भए त्यो स्तरको आवेगात्मक कुरा गरिँदैन, कन्स्ट्रक्टिभ रचनात्मक कुरै गरिन्छ अब।
होइन, मैले होइन, मैले के छ भन्दाखेरि सँगसँगै जानुपर्छ भन्नेको अर्थ के हो? विकासका कार्यहरू पनि अगाडि बढ्दै जानुपर्छ, जनताले लोकतन्त्रको अभ्यास गर्दै अगाडि बढ्ने, अधिकार प्राप्तिका सङ्घर्षहरू पनि अगाडि बढाउँछ सँगसँगै।
र अर्को प्रश्न थियो, यो सम्भवतः गोविन्द दङ्गालजीको हो कि कसको हो, अशोक राईसँग मिल्नुभयो, अब करिब करिब डाक्टर बाबुराम भट्टराईसँग पनि मिल्ने होला, सहकार्य पुष्पकमल दाहालजीसँग पनि भयो, के चुनाव के अरे पार्टी नै एक हुने सम्भावना कति टाढा छ?
अब अहिले चाहिँ त्यो विषयमा हामीले छलफल गरिरहेका छैनौँ, तर हाम्रो प्रयास के हो भन्दाखेरि मुलुक अहिले सिङ्गो मुलुक आर्थिक रूपले राजनीतिक रूपले धरापमा परेको अवस्था छ। मुलुक अर्थतन्त्र चौपट छ र भ्रष्टाचार र कमिसन तन्त्रको रजाइँ छ र समष्टिगत रूपमा नै मुलुक गलत बाटोमा धकेलिँदैछ। यसबाट जोगाउनका लागि राजनीतिक शक्तिको निर्माणको जरुरी छ। कमजोर शक्तिले सक्दैन अहिलेको चुनौतीलाई सामना गर्न, है।
ढिलो चाँडो कम पार्टी, प्रभावकारी लोकतान्त्रिक संस्थागत व्यवस्था बसोस् भन्ने हो।
त्यस कारणले त्यो शक्ति, हजुर, यो मुलुकलाई बचाउन सक्ने शक्ति र नेतृत्वको आवश्यकता आज छ। त्यसको खोजीमा हामी लागेका छौँ।
ऱ्यापिड फायरमा दुई तीनवटा प्रश्न गरौँ। असोज 2 गते चुनाव हुन्छ कि हुँदैन?
अब त्यो मैले त ज्योतिष विज्ञान पढाएको छैन, म त भौतिक विज्ञान पढाएको हो। भौतिक विज्ञानमा यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ भविष्य बताउने सम्भावना कम हुन्छ।
तर विषय त राजनीति भनेको फेरि अर्ध विज्ञान हो नि त।
सब हुन त के छ भने सबै शास्त्र विज्ञानै हो सबै विषय, तथापि पनि चाहिँ के हो भन्दाखेरि अब असोज 2 गते के घटना घट्छ, त्यो दिन पानी पर्छ कि आँधी आउँछ, त्यो भन्न मलाई त्यो हुन्छ कि हुन्न भन्न सकिन्न।
मैले प्राकृतिक कुरा भनिरहेको छैन, अरू राजनैतिक कारणले भने। त्यसो त प्राविधिक रूपमै पनि घटस्थापनाको 3 दिन अगाडि छ, चुनाव गर्ने कि नगर्ने त्यस्तो रौनक लाग्छ, नवदुर्गा पूजा सुरु हुन्छ।
तर चाहिँ के छ भन्दा तर चाहिँ के छ भन्दाखेरि राज्यको दायित्व, राज्यले विश्वास गुमाएको छ, भरोसा गर्ने ठाउँ छैन।
तपाईँहरू सरकार सहयात्री त हुनुभयो,
भोट यात्री, हामीले भोट हालिदिएका
ल सहयात्री चाहिँ कहिले हुने?
त्यो थाहा छैन हुने हो कि नहुने।
तपाईँहरूबाट सिग्नल हुनुपर्छ कि उहाँहरूबाट?
हामीहरू त्यस विषयमा सोचेकै छैनौँ।
आउने दिन कस्तो देख्नुहुन्छ तपाईँ नेपालको अल्पकालीन भविष्य र दीर्घकालीन भविष्य?
हेर्नु, भविष्य नेपालको अति राम्रो छ, तर चाहिँ मतलब के देख्छु भनेदेखि भविष्य नेपालमा समृद्ध नेपाल र समुन्नत नेपाल निर्माण गर्न सकिन्छ। आफू कहाँ त्यो आधार मौजुद छ नेपालमा। तर अहिलेको राजनीतिक स्थिरता र दिशाहीनताले गर्दा कहीँ जनताले अनाहकमा दुःख पाउने हो कि भन्ने चिन्ता पनि छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
अलिक फरक लाग्यो होला तपाईँलाई कुराकानी अरू विषयभन्दा।
ठिक छ, ठिक छ।
हामीसँग हुनुहुन्थ्यो सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव। उहाँहरूसँग विचार उत्तेजक कुरा त भयो नि, तर अरू बेला जस्तो निकै उत्तेजक भन्दा पनि शालीन विषय र परिस्थिति नै त्यस्तै थियो। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1 HD। नमस्कार।
It's an AP1 presentation.